कर्म लिने कुनै पनि ध्यान लगाउनु जरुरत छैन है। श्वास भर्नमा ध्यान लगाउनु नै छैन, क्लियर रहनुहोस् है। श्वास आफै भरिनु पर्यो, फेरि प्राकृतिक अलिकति पनि जोर लगाएर नभर्नुहोस्। उसको जुन एउटा प्राकृतिक एउटा सिस्टम छ त्यो सिस्टमलाई ब्रेक हुन नदिनुहोस्। श्वास भरिन्छ आफै। छोड्नमा तपाईँले पुरै आफ्नो ध्यानलाई लिएर आउनुहोस्। यो छोड्ने चाहिँ हामीले मुखबाट छोड्छौँ, ठिक छ? श्वास नाकबाट भरिन्छ, मुखबाट छोडिन्छ। हुन्छ कि हुँदैन? बुझ्नुभयो कि भएन? नबुझ्ने कोही हुनुहुन्छ? अब यो हामी यो क्रिया कसरी गर्छौँ? सबैभन्दा पहिले हामी अलिक थोरै श्वासको क्रिया गरौँ, अनि त्यसपछि श्वासको क्रिया थोरै यसरी मुखबाट श्वास छोड्ने। त्यो छोड्नेले पनि, यसले पनि तपाईँको एट्याचमेन्ट छुटाउँछ बिस्तारै हरेक वस्तु। यो पनि अत्यन्तै उपयोगी छ र हामीलाई गहिरो निद्रा, गहिरो तनावरहित एकदमै मन शुद्ध गर्नको लागि, हाम्रो चक्रहरू जागृत गर्नको लागि पनि यो फू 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 गर्ने विधि अत्यन्तै उपयोगी छ। सबैले गरौँ ल, एकैछिन गरौँ। निद्रा नलाग्ने मित्रहरू हुनुहुन्छ भने तपाईँले यो गर्नुहोस्, निद्रा आउँछ। तपाईँको शारीरिक मानसिक स्थितिलाई पनि यसले फरक पार्न सक्छ, मनको स्थितिलाई पनि यसले परिवर्तन गराउन सक्छ। सबैले गर्नुहोस् है, सबैले गर्नुहोस्, सबैले गरौँ, सबैले गरौँ, सबैले गरौँ, सबैले गरौँ। ल अब छोडिदिनुहोस्। अब के गर्नुहोस्, अब सुरु गरौँ। बस श्वास छोड्दाखेरि मुखबाट तपाईँलाई केवल छोड्नेमा सहयोगी बनिदिने, बस छोड्नमा, श्वास छोड्नमा सहयोगी बनिदिने, भर्नमा कुनै पनि ध्यान नलगाउने, बस छोड्नमा सहयोगी बनिदिनुहोस्। श्वास छोड्नमा सहयोगी बनिदिनुहोस्। श्वास छोड्नमा सहयोगी बनिदिनुहोस्।
सम्पूर्ण ध्यान चाहिँ श्वास छोड्नमा लगाइदिनुहोस्। सम्पूर्ण ध्यान श्वास छोड्नमा लगाइदिनुहोस्। सम्पूर्ण ध्यान श्वास छोड्नमा लगाइदिनुहोस्। सम्पूर्ण ध्यान श्वास छोड्नमा लगाइदिनुहोस्। हतार पनि छैन, हतार पनि नगर्नुहोस्। मैले यहाँलाई हतार गर्नु भनेको छैन। बस श्वास यसरी छोड्नुहोस् कि छोड्नमा सहयोगी बन्नुहोस्, ध्यान लगाउनुहोस्। भर्नमा कुनै पनि प्राकृतिक श्वास भरियोस्, आफै भरियोस् प्राकृतिक रूपमा। मुखबाट श्वास छोड्ने, नाकबाट श्वास आफै भरियोस्, प्राकृतिक भरियोस्। छोड्दाखेरि अलिक सहयोगी बनिदिनु होला। मानव तपाईँ खुइ खुइ गर्दाखेरि जब कुनै पनि उकालो चढ्दाखेरि आउँछ नि, त्यो तरिकाले अलिक बढी सहयोगी। सम्पूर्ण ध्यान चाहिँ छोड्नमा लगाउनु। गरौँ, सबैले गरौँ, मैले हेरिरहेको छु। गोमाजी गर्नुहोस्, बस छोड्नमा सहयोगी बनिदिनुहोस्। श्वास आफै भरियोस्। शारदाजी गर्नुहोस्। गरौँ। आफै भरिन्छ, भरिने माथि कुनै पनि ध्यानको जरुरत पनि छैन। मेरो शरीरले आफै प्राकृतिक रूपमा भर्छ, त्यहाँ हतार पनि छैन। त्यो गर्नुपर्ने केही बाध्यता गरौँ। प्रतिमाजी एकदमै उसरी छोड्नमा सहयोग गर्ने। सूचनाजी सबैले गरौँ, एकदमै गरौँ। सञ्चिताजी गर्नुहोस्। एकदमै श्वास छोड्दाखेरि मानव खुइ खुइ गरे जस्तो एकदमै श्वास चाहिँ भर्नमा ध्यान छैन, बस छोड्नमा। यसले मलाई मेरो अनावश्यक एट्याचमेन्ट सबै प्रति मलाई सहज गराउँछ, अद्भुत आनन्द आउँछ, एकदमै गहिरो ताल, अद्भुत खुसी प्राप्त।
छोड्नमा ध्यान, पुरा छोड्नमा ध्यान, असफै रहने, हतार छैन, बस बस एकदमै एकदमै शान्ति पनि जन्मिरहेछ है, भित्र शान्त शान्ति प्रकट। अशान्त मन एकैछिन शान्त हुन्छ। बस अब छोडिदिनुहोस्, केही पनि नगर्नुहोस्, बस चुपचाप आँखा बन्द, आँखा बन्द। जसलाई ढाड दुख्ने अन्य समस्याहरू छ, केहीमा अडेस लागेर बस्नुहोस्, केही पनि नगर्नु, बस केही नगर्नु, सबै प्रयास छोडिदिनुहोस्, सारा प्रयासलाई काल रोकिदिनुहोस्, बस केही पनि नगर्नुहोस्। आँखा बन्द, बन्द आँखाले निरन्तर यत्तिकै चुपचाप भइदिनु, चुपचाप। चुपचाप भइदिने, बस केही पनि गर्नु छैन, केही पनि गर्नु छैन।